सो हेलो एभ्रिवान, तपाईहरु दशैंमा तास त पक्कै खेल्नुहुन्छ होला नि है, पक्कै खेल्नुहुन्छ। आज हामी त्यही तासलाई लिएर, त्यही सेट अफ कार्ड्सलाई लिएर तपाईहरुको 12 क्लासको एउटा एकदमै इम्पोर्टेन्ट टपिक that is viscosity है। त्यो विस्कोसिटी भन्ने टपिकलाई आज हामी भिजुअलाइज गर्न ट्राई गर्छौँ है त। त्यो भनेको के हो, त्यसको एक्ज्याक्ट मिनिङ चाहिँ के हो, त्यसले के भन्न खोजिरहेको छ भन्ने कुरा आज हामी बुझ्न ट्राई गर्छौँ। ल सुरु गरौँ। सो मसँग यहाँनिर एउटा डेक अफ कार्ड्स है त, एउटा सेट अफ कार्ड्स छ। अब तपाईहरु तास खेल्न त भक्कै च्याम्पियन हुनुहुन्छ होला। अब एउटा सेट अफ कार्ड्समा मसँग 52वटा कार्ड्स छन्। अब यो कुरा इम्पोर्टेन्ट नभए नि अहिलेलाई मैले जस्ट रेफरेन्सको लागि भनिरहेको। एउटा डेक अफ कार्ड्समा 52वटा कार्ड हुन्छन्। त्यो भनेको हरेक सुटको है, हरेक सुटको, that is डायमन्डको, हार्ट्सको, क्लबको अनि हाम्रो क्लबको अनि अर्को स्पेडको हाम्रो 13वटा कार्ड्स हुन्छन्। सो टोटलमा 52वटा कार्ड हुन्छन्। अब त्यो 52वटा कार्डलाई मैले के गरिदिन्छु भन्दा, त्यो 52वटा टोटल कार्डलाई अब म के गरिदिन्छु भन्दा एउटा डेकमा राखिदिन्छु है। यसरी सबैलाई एकमाथि अर्को गरेर यसरी राखिदिन्छु। अर्को कुरा म यसलाई के गर्छु भन्दा, अब फर्स्ट केसमा म यसलाई के गरिदिन्छु भन्दा, हेर्नुहोस् त, सबै कार्ड्सलाई छ नि, सपोज है, सपोज मैले सबै कार्ड्सलाई हरेक कार्डमाथि अलि एउटा लेयर अफ ग्लु हालिदिएँ क्या। That is सबै कार्डलाई एउटा कार्डको तल पनि ग्लु लाउने, अर्को कार्डको तल पनि ग्लु लाउने, यसरी गरेर सबै कार्डलाई सबै कार्डसँग जोडिने गरी है, एउटै पाइलमा जोडिने गरी हरेक कार्डको माथिपट्टि मैले ग्लु लगाइदिएँ। हरेक कार्डको माथिपट्टि मैले ग्लु लगाइदिएँ। अब मैले यहाँनिर के गरिदिन्छु भन्दा, यसरी ग्लु लगाएर मैले यसलाई टेबलमा राखिदिन्छु। त्यो डेक अफ कार्ड्सलाई म टेबलमा राखिदिन्छु। अनि मैले यहाँ माथितिरको कार्ड्सहरू छ नि, त्यतातिर लगेर मैले एउटा फोर्स सप्लाई गरिदिन्छु। That is हातले यसलाई यसरी पुस गरिदिन्छु। हेर्नु है त, हातले यसलाई म यसरी पुस गरिदिन्छु। अब तपाईँले इजिली भन्न सक्नुहुन्छ होला यहाँ के हुन्छ होला, सोच्नुहोस् त। पक्कै पनि यसरी मैले हातले पुस गरिदिँदाखेरि यो सबै कार्ड्सहरू छ नि, यो सबै कार्ड्सहरू एकअर्कासँग ग्लुले अट्याच भएको छन्। त्यसले गर्दा मैले यहाँ जब यसरी फोर्स अप्लाई गर्छु नि, त्यति बेला के हुन्छ भन्दा सबै कार्ड्सहरू सँगै मुभ भएर जान्छ है त। सबै कार्ड्सहरू एकैचोटि सँगै मुभ भएर अगाडि जान्छ। यो कुरा भिजुअलाइज गर्न सक्नु पर्यो। अर्को केसमा मैले के गरिदिन्छु भन्दा, हेर्नु है त, अर्को केसमा मैले के गरिदिन्छु भन्दा, हेर्नुहोस् त, अघि चाहिँ मैले यो सबै कार्ड्सलाई हरेक कार्डमाथि एउटा ग्लु लगाइदिएको थिएँ, एउटा लेयर, एउटा ग्लुको लेयर हालिदिएको थिएँ क्या। हरेक कार्डलाई, यो कार्ड भयो, यो कार्ड भयो, यहाँ बिचमा ग्लु लगाइदिएको थिएँ। सबै 52को एउटा कार्डलाई नै मैले यसरी राखेको थिएँ। अब म के गर्छु भन्दा, अब चाहिँ म त्यो ग्लु लाउँदिनँ है त। अब चाहिँ म त्यो कार्डको बिचमा ग्लु चाहिँ लाउँदिनँ, अघिकै सेम काम गर्छु, ग्लु चाहिँ लाउँदिनँ, काम चाहिँ अघि जे गरेको थियो ठ्याक्कै त्यही गर्छु। That is यो माथि टपतिरको लेयरमा एउटा फोर्स सप्लाई गर्छु है त। माथि टपतिरको लेयरमा अब फोर्स सप्लाई गर्छु। अब मलाई भन्न सक्नुहुन्छ के हुन्छ? मैले यसरी यहाँ माथितिर फोर्स सप्लाई गर्दाखेरि, यहाँ माथि टपतिर फोर्स सप्लाई गर्दाखेरि के हुन्छ होला, यसो भन्न सक्नुहुन्छ? यसो सोच्ने हो भने के हुन्छ भन्दाखेरि जेन्टली फोर्स सप्लाई गर्दाखेरि समवाट है, अब एक्ज्याक्टली यस्तो नै ठ्याक्क रिप्रेजेन्टेसन ठ्याक्क नमिल्ला होइन, तर समवाट तपाईँले आइडिया गेन गर्न सक्नुहुन्छ कि कार्डहरू एकदमै मसिनो छन्, एकदमै थिन लेयर्समा छन् होइन। तपाईँले माथितिर यसरी फोर्स अप्लाई गर्दाखेरि के भइदिन्छ भन्दा सबैभन्दा टपतिको कार्ड है, सबैभन्दा टपको कार्ड सबैभन्दा बढी डिस्प्लेस भइदिन्छ है, सबैभन्दा टपको कार्ड सबैभन्दा बढी डिस्प्लेस हुन्छ, त्योभन्दा अलिकति तलको कार्ड त्योभन्दा कम डिस्प्लेस हुन्छ, त्योभन्दा तलको नि त्योभन्दा कम, एन्ड सो अन गर्दै जाँदा है, सो अन गर्दै जाँदा सबैभन्दा टपको कार्ड सबैभन्दा बढी डिस्प्लेस भयो र त्यो अरू भनेको ठ्याक्क माथिदेखि तलसम्म यो माथिको कार्डभन्दा यो तलको कार्ड हल्का कम, त्यो तलको कार्डभन्दा अर्को त्योभन्दा तलको कार्ड हल्का कम, यसरी गर्दै जाँदा के हुन्छ भन्दाखेरि बटमको कार्ड हुन्छ नि, यो बटमको कार्ड चाहिँ लगभग फिक्स नै हुन्छ, that is fix नै हुन्छ। बटमको कार्ड टेबलमा राखिएको छ, त्यो चाहिँ टेबलमै लगभग टाँसिएर बसेको जस्तो छ भनेर बुझ्न सक्नुहुन्छ है त। माथिको कार्ड सबैभन्दा बढी स्पेस भयो, तलको कार्ड लगभग फिक्स नै रह्यो है त। सो यो कुरा तपाईँले यहाँबाट भिजुअलाइज गर्न सक्नु पर्यो, यो रियलाइजेसन तपाईँको माइन्डमा लगभग इम्प्रिन्ट हुनु पर्यो है त। सो यही कन्सेप्ट एक्सप्लेन गरेर है त, यही कन्सेप्टको थ्रु म तपाईँहरूलाई सियर स्ट्रेसेस भन्ने कन्सेप्ट बुझाउन ट्राई गर्छु है त।
ध्यान दिएर हेर्नुहोस्। त्यसको लागि मैले सबैभन्दा फर्स्टमा यहाँनिर एउटा सोलिड बडी कन्सिडर गर्छु है त। एउटा सोलिड बडीमा चाहिँ सियर कसरी रेजिस्ट हुन्छ भन्ने कुरा मैले भिजुलाइज गर्न ट्राई गर्छु। हेर्नु त, यहाँनिर एउटा सोलिड बडी दिएको छ, ध्यान दिएर हेर्नु है, एउटा सोलिड बडी दिएको छ। त्यहाँनिर म के गरिदिन्छु भन्दा त्यो सोलिड बडीलाई चाहिँ एउटा फिक्स्ड है, एउटा फिक्स सर्फेसमा हामीले राखेको छौँ। अब त्यहाँनिर म के गरिदिन्छु भन्दा माथिपट्टि है, त्यो सोलिड बडीको माथिपट्टि एउटा ट्यान्जेन्सियल फोर्स लगाइदिन्छु। सोलिड बडीको माथिपट्टि एउटा ट्यान्जेन्सियल फोर्स लगाइदिन्छु। फर इक्जाम्पलको लागि हेर्नुहोस् त, मैले यहाँनिर एउटा बुक लिएको छु। मैले के गरिदिन्छु भन्दाखेरि यो बुकको माथिपट्टि है, यो टपमा गएर मैले ट्यान्जेन्सियल फोर्स यसरी लगाइदिएँ। त्यो लगाइदिएँ भने के हुन्छ भन्दाखेरि हेर्नुहोस् त यहाँनिर त्यो मैले ट्यान्जेन्सियल फोर्स लाउने बित्तिकै, त्यो ट्यान्जेन्सियल फोर्स लाउने बित्तिकै अब सोलिड्समा त के हुन्छ भन्दा पार्टिकल्सहरू, मोलिक्युल्सहरू एकदमै क्लोजली अरेन्ज हुन्छन्, एकदमै क्लोजली अरेन्ज हुन्छन् र यिनीहरूको बिचमा इन्टरमोलिकुलर फोर्सेस अफ अट्र्याक्सन जुन हुन्छ नि, इन्टरमोलिकुलर फोर्सेस अफ अट्र्याक्सन, त्यो पनि एकदमै स्ट्रङ हुन्छ। सो हुन्छ के भन्दा जब मैले यसरी फोर्स लाउँछु नि, जब मैले माथिपट्टि यसरी फोर्स लाउँछु त्यति बेला के भइदिन्छ भन्दा समवाट त्यो बडी अलिकति लगभग यो समवाट त्यो डिफर्म हुन खोज्छ है, डिफर्म हुन खोज्छ यसरी क्या, ठ्याक्क यतापट्टि यत्तिकै बस्छ होइन, यतापट्टिको भाग यत्तिकै बस्छ, माथिपट्टिको चाहिँ यस्तो अलिकति अगाडि सरे जस्तो लाग्छ नि त, डिफर्म हुन खोज्छ। तर त्यहाँनिर के भइदिन्छ भन्दाखेरि सोलिड बडीको भित्रैबाट है, भित्रैबाट एउटा इन्टर्नल रेजिस्टिङ फोर्स आउँछ है त, एउटा इन्टर्नल रेजिस्टिङ फोर्स आउँछ जसले यसलाई माथि है, जसले माथिको लेयरलाई, यो मोलिकुलहरूको लेयरलाई छुट्टिन दिँदैन है त। इन्टर्नल फोर्सले यस्तो अप्लाई गर्दा त यसो सोच्ने हो भने त च्यात्तिने हो कि होइन, यसरी गर्दाखेरि त पुरै तानेर त्यो छुट्टिन सक्ने हो नि त, त्यो छुट्टिन दिँदैन। यो इन्टर्नल रेजिस्टिङ फोर्सलाई नै हामी सियर स्ट्रेस भन्छौँ। सो हामीले के बुझ्छौँ भन्दाखेरि सोलिडको केसमा है, सोलिडको केसमा हामीले ट्यान्जेन्सियल फोर्स लगायो भने, सोलिडको केसमा हामीले यसरी ट्यान्जेन्सियल फोर्स लगायो भने त्यसले सियरलाई, त्यसले त्यो ट्यान्जेन्सियल फोर्सलाई अर त्यो लगाएको सियरलाई सोलिडले रेजिस्ट गर्न सक्छ है त। सोलिड्स can resist shear भन्ने कुरा यहाँबाट बुझ्नु पर्यो। हेर्नुहोस् त यहाँनिर जब तपाईँले त्यसरी फोर्स लाउनुहुन्छ यहाँबाट एउटा इन्टर्नल फोर्स लाग्छ, भित्रपट्टिबाट इन्टर्नल फोर्स लाग्छ, जसले गर्दा त्यसलाई च्यातेर जान दिँदैन क्या, जसले गर्दा त्यो माथिल्लो लेयरलाई छुट्टेर जान दिँदैन। यो बोन्ड्सहरू है, यहाँ मोलिकुल्सहरूको बिचमा त यहाँनिर बोन्डहरू छ नि त, त्यो बोन्डहरू आफै रिअरेन्ज भइदिन्छ क्या, आफै रिअरेन्ज भइदिन्छ, जसले गर्दा के भइदिन्छ भन्दाखेरि यिनीहरूले आफै आफै है एज अ होल बडी यो लगाएको फोर्सलाई, लगाएको सियरलाई रेजिस्ट गर्न सक्छन्। यो कुरा चाहिँ कस्तो भयो भन्दा नि, यो कुरा चाहिँ अघि मैले देखाएको त्यो ग्लु गरेको कार्ड्सहरू थियो नि, यहाँ हेर्नुहोस् त ठ्याक्क आफ्नो प्रिभियस पोजिसनमा फर्किन थाल्छ। यो कुरा चाहिँ भर्खर मैले देखाएको कुरा चाहिँ के भयो भन्दाखेरि त्यो अघि मैले त्यो ग्लु गरेको कार्ड्सहरूको इक्जाम्पल देखाएको थिएँ नि, यो सोलिड्सले चाहिँ ठ्याक्क त्यसरी बिहेभ गर्यो। अब लिक्विडको केसमा अघिकै कुरालाई फेरि मैले अलिकति हाइलाइट गर्न चाहेँ। लिक्विडको केसमा चाहिँ के भएको थियो, लिक्विडको केसमा पनि भन्दा पनि त्यो ग्लु नगरेको कार्ड्सको केसमा के भएको थियो याद छ तपाईँलाई? यसो हेर्नु त, तपाईँले यसरी माथिपट्टि फोर्स लगाउँदाखेरि के भइरहेको थियो भन्दाखेरि सबैभन्दा माथिल्लो लेयर सबैभन्दा बढी स्लाइड गरिरहेको थियो, सबैभन्दा बढी स्लाइड गरिरहेको थियो, त्योभन्दा तलको लेयर अलिकति कम मुभ गरिरहेको थियो, त्योभन्दा तलको लेयर पनि अलिकति कम, एन्ड सो अन गर्दै सबैभन्दा तलको लेयर चाहिँ फिक्स थियो, त्योभन्दा माथिको लेयर चाहिँ समवाट यसरी अरेन्ज भएको थियो। अघि मैले यो कार्ड्सको एनालोजीमा यो कुरा देखाएको थिएँ। एक्ज्याक्टली है, लिक्विड्सको केसमा पनि सोलिडले चाहिँ आनन्दले मजाले त्यो सियर रेजिस्ट गर्न सकिहाल्ने भयो, आफ्नो इन्टरमोलिकुलर फोर्स अफ अट्र्याक्सन एकदमै बढी स्ट्रङ हुन्छ। सो तपाईँले सियर अप्लाई गर्ने बित्तिकै तपाईँको भित्रबाट इन्टर्नल रेजिस्टिङ फोर्स आउँछ, सियर स्ट्रेस आउँछ, सियर स्ट्रेस डेभलप हुन्छ, जसले गर्दा त्यो प्रिभियस पोजिसनमा फर्किन सकिहाल्छ। तर लिक्विडको केसमा चाहिँ के हुन्छ भन्दा ठ्याक्क मैले यहाँनिर इक्जाम्पल दिएको छु, हेर्नु त। लिक्विड पनि फ्लो गर्ने बेलामा है, अब त्यहाँनिर प्रेसर डिफ्रेन्सले गर्दा फ्लो हुन्छ, यताउति सबै कुरा ठिकै छ, तर लिक्विड पनि फ्लो गर्ने बेलामा है, फ्लो गर्ने बेलामा ठ्याक्क यस्तो लेयर लेयर बनाएर मुभ गरिरहेको हुन्छ है, यो लेयर लेयर बनाएर मुभ गरिरहेको हुन्छ। अब यहाँनिर भइ के दिन्छ भन्दाखेरि तपाईँले कुनै कारणवश लिक्विडको केसमा चाहिँ तपाईँले ट्यान्जेन्सियल फोर्स अप्लाई गर्ने अर ट्यान्जेन्सियल फोर्स अप्लाई गर्ने अर सियर स्ट्रेस आउने हो भने, सियर लाउने हो भने, लिक्विडमा सियर लाउने हो भने त्यो भनेको सिम्पली लिक्विड मुभ गर्दाखेरिको कन्डिसन बुझ्नु है त। लिक्विडमा सियर लाउने हो भने भइ चाहिँ के दिन्छ भन्दा त्यो कार्ड ग्लु नगरेको कार्ड जस्तै, सबैभन्दा माथिल्लो लेयर चाहिँ सबैभन्दा बढी डिस्प्लेस हुन्छ है। सबैभन्दा माथिल्लो लेयर सुरुमा त सबै एउटै स्ट्रेट लाइनमा थियो, सबैभन्दा माथिल्लो लेयर सबैभन्दा बढी डिस्प्लेस हुन्छ, त्योभन्दा तलको लेयर अलि कम, त्योभन्दा तलको लेयर अलि कम एन्ड सो अन हुँदै जान्छ। लिक्विडको केसमा चाहिँ समवाट यस्तो हुन्छ। सो तपाईँले के बुझ्नु पर्यो भन्दाखेरि यहाँनिर कसरी बुझौँ भन्दाखेरि यस्तो हुने रिजन के हो भन्ने कुरा चाहिँ यसो सोच्नु त। अब यहाँ तलको है, सबैभन्दा तलको लेयरलाई तपाईँले अब्जर्भ गर्नुहुन्छ भने सबैभन्दा तलको लेयर एक हिसाबले चाहिँ यो लिक्विडको फिक्स सर्फेस छ नि, लिक्विड जुन सर्फेसमा फ्लो भइरहेको छ त्यहाँनिर एक हिसाबले जोडिएर अर अट्याच भएर बसेको छ। अब त्यसले के गर्छ भन्दाखेरि त्यो लेयर छ नि सबैभन्दा तल्लो लेयर है, लिक्विड लेयरको फर्ममा मुभ गरिरहेको छ। अब सबैभन्दा तल्लो लेयर चाहिँ एक हिसाबले चाहिँ यो सर्फेस क्या, जुन सर्फेसमा लिक्विड फ्लो गरिरहेको छ त्योसँग एक हिसाबले बाँधिएर बसेको छ। अब त्यसको इफेक्ट के पर्छ भन्दाखेरि त्यसले पनि त्यो लेयरले पनि आफ्नो भन्दा माथिको लेयरलाई यसले अगाडि जानबाट रोक्न खोज्छ है त, अगाडि जानबाट रोक्न खोज्छ। यसले यो लेयर त बाँधेर बसेको छ, यो तलको सर्फेससँग लगभग बाँधेरै बसेको छ, यो त लगभग मुभ नै गर्दैन। यसले योभन्दा माथिल्लो लेयरलाई अगाडि जान दिन खोज्दैन। सिमिलरली यो लेयरले यो लेयरलाई, यो लेयरले यो लेयरलाई, यसो गर्दाखेरि के भइदिन्छ भन्दाखेरि लिक्विड फ्लो हुने बेलामा सबैभन्दा माथिल्लो लेयर है, सबैभन्दा माथिल्लो लेयर चाहिँ सबैभन्दा छिटो मुभ गर्छ, सबैभन्दा माथिल्लो लेयर चाहिँ सबैभन्दा छिटो मुभ गर्यो है, सबैभन्दा माथिल्लो लेयर सबैभन्दा छिटो मुभ गर्यो, त्योभन्दा तल्लो लेयर अलिकति कम स्पिडले, त्योभन्दा तल्लो लेयर अलिकति कम स्पिडले एन्ड सो अन हुँदै जान्छ, एन्ड सो अन हुँदै जान्छ। जसरी है सोलिडमा चाहिँ ठ्याक्क सियर नै रेजिस्ट गर्न सक्यो, यहाँ चाहिँ के भइरहेछ भन्दाखेरि नि यहाँ चाहिँ यसले लिक्विडको केसमा चाहिँ सियर एक्ज्याक्टली त्यसरी रेजिस्ट हुँदैन है, लिक्विडको केसमा सियर ठ्याक्क त्यसरी रेजिस्ट हुँदैन। यसले चाहिँ लिक्विडले चाहिँ के गर्छ भन्दाखेरि वास्तवमा हेर्नुहोस् त, मैले के भने भन्दा यहाँको भेलोसिटी यहाँको भेलोसिटी भन्दा कम छ, that is माथिको लेयरको भेलोसिटी तल्लो लेयरको भेलोसिटी भन्दा बढी छ। सो यहाँनिर एउटा भेलोसिटी ग्रेडियन्ट क्रिएट भइरहेछ है, एउटा भेलोसिटी ग्रेडियन्ट क्रिएट भइरहेछ। तपाईँले हेर्नुहुन्छ भने जति जति तपाईँ माथि जाँदै हुनुहुन्छ नि, जति जति तपाईँ माथि जाँदै हुनुहुन्छ त्यति त्यति तपाईँको भेलोसिटी चाहिँ बढ्दै गइरहेको छ। जति जति तपाईँ माथि जाँदै हुनुहुन्छ त्यति बेला तपाईँको भेलोसिटी बढ्दै गइरहेको छ। भेलोसिटी तपाईँको माथि जाने बेलामा भेलोसिटी बढिरहेको छ। सो वास्तवमा यहाँ के भइरहेछ भन्दाखेरि जसरी सोलिडले सियरलाई नै रेजिस्ट गरेको थियो नि, लिक्विडले सियरलाई रेजिस्ट गरिरहेको छैन। लिक्विडले रेट है, रेट अफ सोलिडले सियर डिफर्मेसनलाई, तपाईँले सियरली ट्यान्जेन्सियल फोर्स अप्लाई गरेर सोलिडलाई डिफर्म गर्न ट्राई गर्नुभयो त्यसलाई नै रेजिस्ट गर्छ। लिक्विडले चाहिँ रेट अफ सियर डिफर्मेसनलाई चाहिँ रेजिस्ट गर्ने हो भन्ने कुरा चाहिँ तपाईँले बुझ्नु पर्यो। लिक्विडमा तपाईँले सियर फोर्स लगाइदिनु भयो अर ट्यान्जेन्सियल फोर्स लगाइदिनु भयो भने यसले सियर डिफर्मेसनलाई रेजिस्ट गर्न सक्दैन। अघि जस्तो तपाईँको सोलिड यसरी बसिरहेको थियो, तपाईँले सियर अप्लाई गर्दा यस्तो भयो, यस्तो भयो, समवाट यस्तो भयो। अब यो सोलिडमा चाहिँ के भइदिन्छ भन्दाखेरि यो फेरि यहाँनिर सियर स्ट्रेस डेभलप भएको कारणले गर्दाखेरि यो यसरी फेरि फर्किन सक्छ। तर लिक्विडमा त्यस्तो हुँदैन। लिक्विडले चाहिँ लिक्विड मुभ गर्ने बेलामा चाहिँ तल्लो लेयरले माथिल्लो लेयरलाई आफूतिर तान्न खोज्छ, that is तल्लो लेयरले माथिल्लो लेयरलाई मुभ गर्न नदिन खोज्छ क्या, मुभ गर्न नदिन खोज्छ एन्ड सो अन हुँदै गर्दा समवाट यस्तो भेलोसिटी प्रोफाइल आउन जान्छ, यस्तो भेलोसिटी प्रोफाइल आउन जान्छ। र यही फोर्स है, यही पार्टिकुलर प्रपर्टी अफ लिक्विड, यही पार्टिकुलर प्रपर्टी अफ लिक्विड जसले गर्दाखेरि के भइरहेछ भन्दा तल्लो लेयरले माथिल्लो लेयरलाई जस अगाडि बढ्न दिइरहेको छैन नि त। तल्लो लेयरले माथिल्लो लेयरलाई अलि जस अगाडि बढ्न दिइरहेको छैन। That is यहाँनिर एक हिसाबले तल्लो लेयरले यहाँनिर अगाडिपट्टि है, हाम्रो लिक्विड अगाडि जान खोजिरहेछ, लिक्विडको लेयर अगाडि जान खोजिरहेछ, तर तल्लो लेयरले त एक हिसाबले त यसलाई पछाडि नै तानिरहेछ नि त, पछाडि नै तानिरहेको छ नि त। यही प्रपर्टी है, यही प्रपर्टी अफ लिक्विड जसले गर्दा लिक्विडले रेट अफ सियर डिफर्मेसनलाई रेजिस्ट गर्न सक्छ, त्यसलाई नै हामी भिस्कोसिटी भन्छौँ है त। यही प्रपर्टी अफ लिक्विड जसले गर्दा लिक्विडले सियर होइन है, सियर चाहिँ कहिले रेजिस्ट गर्दैन, रेट अफ सियर डिफर्मेसन है, सियर डिफर्मेसनको रेटलाई क्या, योभन्दा यो बढी छ, यसको भन्दा यसको बढी डिफर्म भएको छ, योभन्दा यो बढी डिफर्म भएको छ होइन। सो यसरी यो लिक्विडले जसरी यो के अरे सियर डिफर्मेसनको रेटलाई चाहिँ, यो सियर रेट डिफर्मेसनको रेटलाई चाहिँ जसरी रेजिस्ट गरिरहेको छ, जुन प्रपर्टीले रेजिस्ट गरिरहेको छ, त्यही प्रपर्टी भनेको हाम्रो भिस्कोसिटी हो। So for more contents like this, follow our Facebook page and subscribe to our YouTube channel. Thank you everyone.